लसो टासी देले तपाईहरुलाई धेरै गाह्रो भएको होला हैन। राङनी त एकदम लान गाह्रो तसियो जिमुल्दला लान गाह्रो आङम स्योगो वा। अनि विशेष लसी आज हामी एउटा यस्तो खालको तीर्थस्थलमा हामी आइपुगेको छौँ। सो तीर्थस्थल चाहिँ विशेष लसी जा याङला थेरी ब्रिब अनुसार से जा सोना भण्डार पाँसीमन ब्रिबालो मुला वा। यो चाहिँ सोना भण्डार हो भनेर चाहिँ उहाँले चाहिँ त्यसरी व्याख्या गर्नुहुन्छ है। अनि अब हाम्रो छेउको हिसाबले हो भने चाहिँ कतिले चाहिँ के भन्छ भन्दाखेरि यो सोना भण्डार भन्दा पनि यो चाहिँ एउटा का धुइसी गर्ने हो भनेर पनि त्यसरी व्याख्या गर्ने पनि हामीले पाइन्छ हैन। का धुइसी गर्ने भन्दाखेरि चाहिँ तपाईँको उजुतिको थे भगवान बुद्ध परिनिर्वाण पश्चात चाहिँ जुन हाम्रो अहिले हामीले तेङ्गुरको पाठ गर्न पाइन्छ, काङ्गुरको पाठ गर्न पाइन्छ हैन। यो पोथीको सेरबकी फारुतो चिम्बा प्रज्ञा पारमिताको पाठहरू गर्न पाइन्छ हैन। अनि प्रज्ञा पारमिताको अनि काङ्गुर तेङ्गुरहरू जति पनि हाम्रो छरिराखेको पुस्तकहरूलाई चाहिँ सबैजनाको विद्वानहरूको मत नमिल्ने, विचार नमिल्ने, मत नमिलेको, विचार नमिलेको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण भगवान बुद्धको चेला भनौँ अर्थात् भगवान बुद्धको चेला हाम्रो भिक्षु र भिक्षुनीहरूको भिक्षु सङ्घहरूको चाहिँ तपाईँको मतभेद भएको कारणले गर्दाखेरि चाहिँ छेउहरू चाहिँ एकदम छरपष्ट भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एक तृप्त बनाएको, एक रुक्त बनाएको, सबैलाई चाहिँ एकमुष्ट एकीकरण गरेको भन्ने कुरा पनि गर्ने गरिन्छ है। यो चाहिँ त्यो पनि भन्ने गर्दो रहेछ यो ठाउँलाई चाहिँ। तर पनि कतिले चाहिँ के भन्छ भन्दाखेरि राजा बिम्बिसारको पालामा हैन, राजा बिम्बिसारको पालादेखि नै ग्याल्पो जुक्जिङ निङबो भनेर भन्छ। छेउको हिसाबले चाहिँ हो भने लामा भाषाबाट चाहिँ ग्याल्पो जुक्जिङ निङबो भनेर भन्छ। नेपाली भाषामा भन्नुपर्दाखेरि चाहिँ राजा बिम्बिसारको पालामा चाहिँ विभिन्न किसिमको सुनदेखि लिएर गहना, चाँदी, बहुमूल्य रत्नरूपी गहनाहरूलाई चाहिँ यथास्थानमा चाहिँ राख्ने गरेको पाइन्छ भनेर चाहिँ यसलाई चाहिँ स्वर्ण भण्डार हो भनेर भन्दो रहेछ है। त्यसरी पनि भन्दो रहेछ व्याख्या गर्नेले चाहिँ। अनि तपाईँको जस्तै कि हाम्रो नालन्दा विश्वविद्यालयलाई ध्वस्त बनायो। नालन्दा विश्वविद्यालयमा चाहिँ तपाईँको मुतेक्पा भन्छ है। मुतेक्पा भन्दाखेरि चाहिँ तपाईँको तैर्थिक पनि भन्छ एक किसिमले। एक किसिमले बौद्ध धर्मप्रति घृणित गर्ने, बौद्ध धर्मप्रति अपमान गर्ने व्यक्तित्वहरूलाई पनि मुतेक्पा भनेर भन्छ है। मुतेक्पा कि त्यहाँबाट सेक्सौँ भन्छ नि। मुतेक्पाले चाहिँ बौद्ध धर्मको शासनलाई, भगवान बुद्धको शासनलाई चाहिँ अवज्ञा गरेको, अवहेलना गरेको, पतन गर्नको निमित्त चाहिँ विभिन्न किसिमको तपाईँको जुक्तिहरू, विभिन्न किसिमको चलाखीपनहरू गरेर चाहिँ ध्वस्त पारेकोलाई चाहिँ मुतेक्पा भनेर भन्छ। मुतेक्पा भन्दाखेरि चाहिँ धर्म र संस्कृतिको विषयमा डिभाइड गर्नेलाई मात्रै, एक आपसमा चाहिँ प्रश्नोत्तर गर्नेलाई मात्रै मुतेक्पा भनिँदैन होला। मुतेक्पा त्यो पनि मुतेक्पा हो। मुतेक्पा भनेको चाहिँ एउटा बौद्ध धर्मलाई चाहिँ कुन तरिकाले हुन्छ, कसरी हुन्छ, खालि आक्रमण मात्रै गर्ने, खालि तहस नहस मात्रै बनाउन खोज्ने र जहिले पनि तपाईँको दोष मात्रै थुपार्न खोज्ने, जहिले पनि तपाईँको अनुविज्ञानै छ, अन्धभक्त नै हो भनेर चाहिँ काल्पनिक विषयवस्तुहरूलाई चाहिँ व्याख्या गरेर चाहिँ त्यो ठाउँमा पुर्याउन खोज्नेहरूको लागि चाहिँ मुतेक्पा भनेर भन्छ है। मुतेक्पा भन्छ अबौद्धिस्टहरू भनेर भन्छ। सिधै भन्दाखेरि चाहिँ त्यसरी होला सायद। अब व्याख्या गर्दाखेरि अब व्याख्या गर्ने तरिकाहरूमा अलिकति भिन्नताहरू आउन सक्ला। तर पनि मुतेक्पा विभुजा तिगम छिरोल मुतेक्पा विभुजा जा छिरोल मुतेक्पा विभुजा जा साङ्गेला तेम्बा सिक्पा है, साङ्गेला तेम्बा जा सिक्पा, साङ्गेला तेम्बा त जा पोर सोबा, साङ्गेला तेम्बा त जा नोङ्न लाबा, साङ्गेला तेम्बा त जा लाना रेङ्न समय दोन जा चिना आलाबा लागि तेम्बा नुप्पा घेला भन्दा चाहिँ छिरोल मुतेक्पा भनेर भन्छ है। अनि त्यो छिरोल मुतेक्पाहरूले चाहिँ के गरेको रे भन्दाखेरि चुनाङरी मार मुला, चुनाङरी मुइ मुला, चुनाङरी चाहिँ बहुमूल्य रत्नगदे मुला बिब थिएन तर प्रहार चाहिँ कहाँबाट गर्यो भन्ने कुरो त अब यथा उनै स्पष्ट नै छैन हैन। र पनि भन्दाखेरि चाहिँ तपाईको तोपले चाहिँ प्रहार गरेको भन्छ है। सो जुन अहिले हामीले यो देखिराखेको छ नि, यहाँ माथि दुलो छ हैन, यो दैलो छ हैन। अनि यो भित्र तोप हालेर हो कि बाहिरबाट हो कि तोप हालेर चाहिँ यो ठाउँलाई चाहिँ भत्काउनको लागि कैयौँ पटक नै प्रहार गरेको रे भनेर भन्छ है। भत्काउनको लागि चाहिँ प्रहार गरेको रे। अनि त्यो तोपले प्रहार गर्दाखेरि नि, गोलाहरूले प्रहार गर्दाखेरि पनि यो चाहिँ फुटिएर गएन, भत्काउन सकेन। यहाँको तेर चाहिँ कोही पनि व्यक्तिले अहिलेसम्म चाहिँ उत्खनन गरेर निकालेर चाहिँ अर्को ठाउँमा चाहिँ यो ठाउँबाट चाहिँ सार्न सकिएको छैन भनेर चाहिँ भन्छ है। यो तेर चाहिँ त्योन्सी गर्ने तेर्तोन भन्छ हाम्रो चाहिँ हैन, विद्याधार भनौँ, सिद्धिश्वर भनौँ, त्यस्तो खालको गुरुहरू चाहिँ अहिलेसम्म आउनुभएको छैन भनेर भन्छ हैन। छेको हिसाबले हो भने चाहिँ त्यस्तो खालको भविष्यमा त्यस्तो खालको स्वर्ण युग, भविष्यमा त्यस्तो खालको समय आउँछ, भविष्यमा यस्तो खालको समय आउँछ। यो जुन स्वर्ण गुफाभित्र भएको, स्वर्ण भण्डारभित्र भएको सेर, ङुल, चा हैन, जति पनि बहुमूल्य सामान छ त्यो मात्र नभएर यो भित्र जति पनि भगवान बुद्धको पालाको, राजा विम्बिसार पालाको, पहिला जुन मगधको ठुल्ठुलो सम्राटहरूको पालादेखिको विभिन्न किसिमको एकदमै बहुमूल्य रत्नहरू छ, बहुमूल्य तेरहरू छ, त्यो खानीलाई पनि भोलिको दिनमा चाहिँ बाहिर निकाल्ने छ भनेर चाहिँ भविष्यवाणी गर्नुभएको छ भनेर भन्छ है। अनि उ त्यहाँ कहाँतिर यसरी हात राख्ने ठाउँहरू पनि छ, भित्र अक्षरहरू पनि कुदिएको छ। त्यो अक्षरमा चाहिँ के लेखेको छ अरे, के अङ्कीकृत गरेको छ अरे भन्दाखेरि चाहिँ भोलिको दिनमा एकदमै महापण्डित, महासिद्धि स्वर गुरु पाल्नु भएर चाहिँ, तीर्थन पाल्नु भएर चाहिँ, झिल्लाप गर्नु भएर, अधिष्ठान गर्नु भएर, पूजा गर्नु भएपछि चाहिँ यो तेर खानीलाई चाहिँ बाहिर निकाल्न सक्षम हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ भनेर चाहिँ लेखेको छ अरे भनेर चाहिँ भन्नुहुन्छ है व्याख्या गर्दाखेरि। अनि त्यो गुरु पाल्नु भयो भने चाहिँ उहाँद्वारा चाहिँ यो सम्भव छ, तर हामी जस्तोद्वारा हामीबाट चाहिँ यस्तो खालको यो भित्रको तेर स्वर्ण भण्डार जुनलाई छ त्यसको चाहिँ ताला चाहिँ हामीले खोल्न सक्दैन, त्यो हाम्रो काल्पामा पनि छैन, त्यो हाम्रो लेहमा पनि ठेसी गरेको छैन भनेर भन्नुहुन्छ है। त्यो भयो भने चाहिँ सम्भव छ, यो खोल्न सकिन्छ भनेर भन्छ। हामीले खोल्न नसके तापनि, हामीले प्राप्त गर्न नसके तापनि हामी सम्पूर्ण परिवार यथास्थानमा पाल्नु भई आउनु भएर चाहिँ हामीले 3-3 पटक ढोग्नु पाउनु, हामीले यहाँ बसेर चाहिँ मलम गर्न पाउनु, यहाँ बसेर चाहिँ हामीले पाठ गर्न पाउनु भनेको पनि चुयाङलाई चाहिँ सौभाग्यलाई तामिन भन्ने खालको चाहिँ हामीले अनुभूति गर्नुपर्छ भनेर म भन्न चाहन्छु है। त्यो अनि त्यहाँदेखि कति प्रायःले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ एउटा कादुई गर्ने तीर्थस्थल हो भनेर भन्नुहुन्छ। यो भित्र चाहिँ घेलोङ साङ्गे भगवान बुद्धको चेला तपाईँको घेलोङहरू अनि डाचोम्बाहरू, भिक्षु भिक्षुनीहरू सम्पूर्णहरू चाहिँ बसेर चाहिँ तपाईँको त्रिपिटक भन्छ हामीले चाहिँ है। काङ्गिरु तेङ्गिरुहरूको जति पनि कुराहरू छ, जति पनि छेउको कुराहरू छ, नमिलेकोहरू श्लोकहरू हुन्छ, छिकमा हुन्छ, शब्दमा हुन्छ, त्यो नमिलेको सबैलाई चाहिँ तपाईँको मिलाउने, तपाईँको अनि धेरै भएको छ भने त्यो श्लोक त्यो अनि पेपरलाई चाहिँ घटाउने, त्यसरी चाहिँ सबै छाँटकाँट गर्ने, सबैको एउटा मिटिङ बस्ने जस्तो, सबैको एउटा भेला हुने तीर्थस्थल जस्तो चाहिँ यो हो पनि कतिपयले व्याख्या गर्दा त्यसरी व्याख्या गरेर जान्छ। र पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी चाहिँ साङ्गीको स्वर्ण भण्डारमा चाहिँ हामी आइपुगेको छौँ। भगवान बुद्धको पालादेखि, भगवान बुद्धको पालाभन्दा पहिलादेखि, राजा बिम्बिसारको पालादेखि, राजा तपाईँको राजा अजातशत्रुको पालाको पनि धन सम्पत्तिहरूलाई सबैलाई पनि एउटा चाहिँ निधिको रूपमा चाहिँ निधिको रूपमा चाहिँ तपाईँको खानीमा चाहिँ परिणत गराएर राख्नु भएको रहेछ। त्यो तीर्थस्थलमा पनि हामी पुग्न पायौँ है। यो सुवर्ण भण्डार, सोना भण्डार भन्छ, सुवर्ण भण्डारमा पनि हामी पुग्न पायौँ है भनेर चाहिँ तपाईँहरूले चाहिँ एकदम राम्रो खालको चाहिँ भुइँको र भुइँजिन गर्नु होला भनेर भन्न चाहन्छु है। यो है त्यो। अनि कतिले चाहिँ तपाईँको के भन्छ भएर बसेको जुन छेउहरू हुन्छ त्यो छेउलाई चाहिँ तपाईँको धुसी गरेकोलाई चाहिँ काधुवा भनेर भन्छ है, काधुवा भनेर भन्छ। यो काधु पनि तपाईँको भगवान बुद्धको परिनिर्वाण पश्चात, भगवान बुद्ध परिनिर्वाण पश्चात चाहिँ काधु रिम्बा सुम भनेर भन्छ है। तीन पटक चाहिँ भगवान बुद्धको छेउहरूलाई चाहिँ तपाईँको अनुसन्धान गर्ने, त्यसलाई छाटकाट गर्ने होइन, त्यसरी गरेर चाहिँ तीनचोटिसम्म मिलाएको भन्ने कुरोहरू आउँछ है। तीनचोटिसम्म मिलाएको भन्ने कुरोहरू आउँछ। यसको विषयमा चाहिँ भरे हामी बसेर एकचोटि होइन कति धौबो कहाँ हो, कति निबा कहाँ हो, कति सुम्बा कहाँ हो भन्ने कुरोलाई चाहिँ प्रस्ट्याउन चाहन्छु है। अहिले विशेष गरेर तपाईँहरू सबैजना चाहिँ तीन तीनचोटि छ्यापुजी गर्नुहोस्। तीन तीनचोटि छ्यापुजी गरिसकेपछि चाहिँ भित्र गएर खाता चढाउनुहोस्, दर्शन गर्नुहोस्। अनि यो सकेसम्म चाहिँ तपाईँहरूले ढोक्दाखेरि चाहिँ यो के भन्छ ज्योति बाङ्ला म चाहिँ सारी ठोक्दो होला है, चिवर चिवा है, चिवा म चाहिँ सारी थुइदो होला, सारी थुर्दो होला है, सारी आतोन यी छाकलाई पनि त्यसलाई अर्थ आधा है, ड्याङ तुर्न लाग्दला है, न्याप न्याप निकाय है, अनि तुर्न लाग्दला। किनभने यो ngole चाहिँ तल चिवरले चाहिँ चिवर मिचु त बाङ्ला भयो चु ngoजा मङ थुर्जी बिसम जाजा यहाँसे साक्षी थान्दोजी मल्याम। तपाईँले ढोक्नु भएको छ छैन भने तपाईँको साक्षी को हो त? प्रमाणिक मूल होइन हो। थेराङ प्रमाण चाहिँ चो रेक्पा भन्छ, हामीले चाहिँ स्पर्श गरेर चाहिँ प्रमाणीकरण गर्नुपर्छ। ल है, मैले चाहिँ ढोकेको छु भिसिमन है।
जम्मै ढोक्दो
ल थेराङ लक्ष्मण रानी सोमनाम सोमनाम फ्या लक्ष्मण हरि दर्शन लस्युको भनेर भन्न चाहन्छु। हस्, धन्यवाद। लसो। ཨེ་མ་ཧོ། ངོ་མཚར་སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས་དང་། གཡས་སུ་ཇོ་བོ་ཐུགས་རྗེ་ཆེན་པོ་དང་། གཡོན་དུ་སེམས་དཔའ་མཐུ་ཆེན་ཐོབ་རྣམས་ལ། སངས་རྒྱས་བྱང་སེམས་དཔག་མེད་འཁོར་གྱིས་བསྐོར། དེ་གི་ངོ་མཚར་དཔག་ཏུ། བདེ་བ་ཅན་ཞེས་བྱ་བའི་ཞིང་ཁམས་འདིར། དེ་ཡང་གཞན་འདི་ནི་འཆད་པར་གྱུར་མ་ཐག། སྐྱེ་བ་གཞན་གྱིས་བར་མ་ཆོད་པ་རུ། དེ་རུ་སྐྱེས་ནས་སྣང་། བདེ་སྐྱིད་བདག་གིས་སྨོན་ལམ་བཏབ་པ་ཡིས། ཕྱོགས་བཅུའི་སངས་རྒྱས་བྱང་སེམས་ཐམས་ཅད་ཀྱིས། གེགས་མེད་འགྲུབ་པར་བྱིན་གྱིས་རློབས། ཏདྱ་ཐཱ། པཉྩ་ཏི་ཨ་བ་དཱ་ན་ཡེ་སྭཱ་ཧཱ། སྐར་མ་ར་རི་མར་མེ་དང་། སྒྱུ་མ་ཟིལ་པ་ཆུ་བུར་དང་། རྨི་ལམ་གློག་དང་སྤྲིན། འདུས་བྱས་ཆོས་རྣམས་དེ་ལྟར་གདའ། ལགས་སོ། मूल त अहिले बिहारमा त्यहाँ हामी साइनबोर्डतिर चम्पारण चम्पारण भनेर देख्न पाउँछ नि त होइन? हो, त्यो चाहिँ राजा बिम्बिसारले चाहिँ अंशको रूपमा अजातशत्रु राजकुमारलाई चाहिँ दिनुभयो अरे। त्यो दिनु भएर पनि उहाँलाई पुगेन।
पुगेन।
नपुगेर पनि त्यहाँदेखि उहाँले चाहिँ यो मगधको साम्राज्य भनौँ नि, पहिला त मगध राजा भनेर भन्छ नि त, मगध राज्य। त्यो मगधको जति पनि श्री सम्पत्ति छ, अब जमिनदेखि लिएर उहाँलाई हरेक चिजहरू दिनुभयो होला नि, त्यतिले पनि उहाँको आत्मा भरेन कि, पुगेन।
पुगेन। पुगेन।
नपुग्दा नपुग्दा उहाँले त्यहाँदेखि अनि आफ्नो राज्यमा भएको, ढुकुटीमा भएको धन सम्पत्ति, श्री सम्पत्ति सबै निकालेर दिँदा पनि उहाँले चाहिँ बाबालाई चाहिँ लात हान्यो कि होइन?
लात हान्यो अझै।
थेराङ भनेपछि मान्छे आत्मा थेराङ लसी राजा त लजी। अनि त्यहाँदेखि मिगासे ती पाँची यसलाई कोला जा ग्याल्पो माकेटा जस राजा अजातशत्रु चाहिँ तिमीले जन्म हुनुभन्दा पहिला नै उसलाई जन्मिनै दिन नहुने थियो नि त, होइन? तर तिमीले किन जन्मन दियो भन्ने जस्तो कुरा पनि गर्नुभयो। मेताक चुङ्गो दागलाया मिनै न्याम्दो नि साम मिज्या भनेर भन्छ कि, नि मिज्या भनेर भन्छ कि, जस्तै कि सानो आगोको झिल्का किन नहोस्, त्यसलाई चाहिँ तपाईँले बेलैमा निभाएन भने त्यो सल्केर ठुलो भयो भने त्यसले यो राजगिरी त के, नालन्दा त के, मगध पनि भन्दैन, जम्मा जम्मा सर्वस्व सखाप ल।
सबै खरानी हो।
इक्जाम्पल, अस्ति भर्खरै अमेरिकामा सानो गएको आगोले गर्दाखेरि कति विनाश क्षति भयो त होइन? जस्तो शक्तिशाली राष्ट्र पनि मेला जजा अब चोइलासिल चोप्लेन्से लसी भन्छ सखाप त जिम्माले होइन? त्यस्तै यहाँ पनि के भयो त भन्दाखेरि अनि राजा बिम्बिसारले पहिला नै उसलाई चाहिँ ठिक गरेको भए अथवा त्यस्तो खालको अवस्थामा पुग्न नदिएको भए त्यो हुँदैन थियो होला, होइन? तर पनि त्यो भयो। अब त्यसलाई अचानक भनौँ, हैन। त्यो कारणले गर्दाखेरि चाहिँ राजा बिम्बिसारलाई चाहिँ उहाँले चाहिँ अन्तिममा गएर चाहिँ लात पनि हान्ने अनि विभिन्न किसिमको उहरू गर्ने, भगवान बुद्धको चाहिँ तिमी भगवान बुद्धको पक्षमा गयो, तिमी बौद्ध धर्मको पक्षमा गयो, तिमीले चाहिँ आफूलाई चाहिँ सम्पत्ति मलाई चाहिँ केही पनि नगरेर सम्पूर्ण भिक्षुगणहरूलाई दान गर्यो, सम्पूर्ण भगवान बुद्धलाई दान गर्यो, सम्पूर्ण भगवान बुद्धको अनुयायीहरूलाई दान गर्यो भनेर चाहिँ विभिन्न किसिमको आरोप र प्रत्यारोप गरेको कारणले गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ राजा बिम्बिसारलाई चाहिँ अब कालान्तर भनौँ न कुरो त्यस्तै त्योसँग प्रसङ्ग जोड्दा जोड्दै अनि राजा बिम्बिसारलाई चाहिँ जेलमा हालेको भनेर भन्छ हैन। अब हामीले ए अजात शत्रु से आप्चादा राजा त जेल युबरै गयारी भिवमगन्जिम देवम देवो यो साँच्चै नै काल्पनिक हो कि दन्त्य कथा हो कि न कसैले रचेको हो कि भन्ने खालको मनसाय हाम्रोमा छ नि त। किनभने हामीले त प्रत्यक्ष यो ठाउँमा पाइलो टेकेको छैन। नटेकिसके पश्चात अहिले चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी यो बिम्बिसारको कारागारमा आइपुगेको छौँ, कारागार भएको ठाउँमा आइपुगेको छौँ। यहाँबाट चाहिँ हामीले ट्याक्कै हेर्दै चाहिँ राजगृहको चाहिँ तपाईँको विश्वशान्ति महास्तूप पनि देख्ने, झगै फुम्बरी होइन, झगै फुम्बरी पनि यहाँबाट ट्याक्कै देख्ने हो। अनि यहाँबाट चाहिँ राजा बिम्बिसारले चाहिँ मलाई यही ठाउँमा चाहिँ जेल बनाइदिनु है भनेर अनुरोध गर्नुभएको बमोजिम चाहिँ उहाँलाई यहाँ जेल बनाइदिनु भयो। पहिला खाना पुर्याउन आउने मान्छेलाई पनि बिस्तारै बिस्तारै उहाँले खाना पनि खान नदिने, खाना पनि ल्याउन नदिने, खाना ल्याउन दिए पनि खाना पनि काटिदिने, रोक्ने, विभिन्न किसिमको गर्दै गर्दै जाँदा जाँदा अन्तिममा तपाईँको हेर्नको लागि भगवान बुद्ध दर्शन गर्नको लागि, भगवान बुद्धको ज्योतिलाई पनि उहाँले दर्शन गर्नको लागि कर्बुङ्गाल होइन एउटा तपाईँको दुल्को पनि उहाँले टालिदिनु भयो, प्वाल पनि टालिदिनु भयो। पछि चाहिँ फेरि सुनको सियो के भन्छ धाप होइन, सियो हुन्छ नि, सुनको सियो जस्तो दुल्कोबाट पनि उहाँले भगवान बुद्धको दर्शन गरेर शास्त्र भगवान बुद्धको आनन्द रूप दर्शन गरेर चाहिँ उहाँ एकदम आनन्दको भावना भएर चाहिँ जेलखानामा जीवन बिताउनु भयो। र पनि त्यो पनि उहाँले चाल पाएर बन्द गर्नुभयो। विभिन्न किसिमको तरिकाले तपाईँको कसैले जिउमा लेप लगाएर खाना खुवाउने, कसैले आमाहरूले खुट्टामा लेप लगाएर लगेर खाना खुवाउने, राजा बिम्बिसारलाई विभिन्न किसिमको जुक्ति लगाउँदाखेरि पनि केही पनि गर्न सकेन हैन। सबैलाई चाहिँ तपाईँको छेक्दै छेक्दै रोक्दै रोक्दै गएर अन्तिममा राजा बिम्बिसारको मृत्यु अथवा देहान्त पनि तपाईँको यही कारागारमा भयो भनेर चाहिँ अब अहिले हामीले कुरा त्यही गर्यो हैन। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ कारागार कहाँ हो, हामी राजा बिम्बिसारको जेल कहाँ हो भनेर त हाम्रो मनमा उत्सुकता लाग्छ भने चाहिँ हामी राजा बिम्बिसारको जेलमा पनि पुगेको थियो। राजा बिम्बिसारको लागि नै भनेर चाहिँ तपाईँको राजकुमार अजातशत्रुले निर्माण गरेको राजा बिम्बिसारको लागि। त राजा बिम्बिसारले यो जेल नै किन रोज्नु पर्यो त भन्दाखेरि शाक्यमुनि गौतम बुद्धको सदैव दर्शन गर्न पाउन्, सदैव उहाँको चरण कमलमा नै मैले यहीँ टाढाबाट भए पनि उहाँको दर्शन गर्न पाउन् भनेको उहाँको एउटा माग अथवा भनौँ बिन्ती भनौँ, त्यो बिन्तीलाई चाहिँ स्वीकारेर चाहिँ यहाँ जेल बनाएको हो भन्ने कुरा पनि त्यसरी गरिन्छ होइन। यो चाहिँ राजाको जेल हो। राजा बिम्बिसारको अब देहान्त भएको भन्छ होइन, यही ठाउँमा जेलभित्र देहान्त भएको भन्ने कुराहरू गर्छन् है। त्यही कारणले गर्दाखेरि चाहिँ राजा बिम्बिसारको जेल चाहिँ हामी एकचोटि यसो राख्ने उसो तिराम कोर्स्यो हो या चट्ट मजाले हेर्नु अनि तोङ्याम सिबेजिम या सिबेजिम साँच्चै नै झगै बुम्बरी चाहिँ देख्छ कि देख्दैन रहेछ, एकदम राम्रो तरिकाले चाहिँ अवलोकन गर्नु होला भनेर भन्न चाहन्छु है। चुच्चो जेल खाना है। ल लसो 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 लसो।